नमस्कार दर्शकहरू।
हजुर हाम्रो
खुकुरी त दामी।
खाना डढो पछाडि कुरा नगर न, उ गर। पेलेको पेले गर्नु क्या, भात पनि नपचाओस् न।
एग्रेसिभ नहुनु खाऊ।
जे कुरा खाना खाऊ न, हुँदैन नि त हौ।
मिलाउने 5 मिनट हो नै।
हजुर राम्रो।
त भेट भयो कि त।
गो ल। भएको छैन एकछिन ल अब 1 2 3 गो।
कमरैमा
पटुकी कसेर मुसु मुसु
हाँसुकी बसेर रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा।
जोरदार प्रस्तुतिका साथ हाम्रो कलाकारहरू सनाना राई र सलिना बास्तोला आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। ल भयो। लडी पनि गर्छ, लडी चाहिँ नगर्नु नि फेरि। धनकुटा ए भोजपुर जिल्ला दिक्तेल बजारमा नाच्छु ल। 1 2 3।
के हो सुरुको गीत के हो?
ए भोजपुर जिल्ला दिक्तेल बजार।
ए लय न शब्द न के हो यो? तिमी भोजपुर
बजार लै लै दिक्तेल बजार टुङमुडु टुङमुडु आउँछौ हजार।
अरू यति हो?
हामीलाई पुरै एउटा कन्टेन्ट। यता पो बरु फोटो हेर्नु न, उज्यालो आइरहेछ, यता पो बरु उज्यालो आइरहेछ क्या।
अँ रहेछ।
हाम्रो पाटपाट बन्छ हेर। त्यो अस्ति कुन
ल दुईजना पनि नाच्ने भयो, नाचिहाल्नु ल ल ल।
ल आफै गीत गाउँदै ल। कम्मरले कसेर मुसु मुसु ल।
ल मफलर खोलेर बालो पनि गरौँ ल ल ल 1 2 पर्दैन हौ। हेर न एनर्जेटिक छ।
हो त्यसो गरेर खोल।
ल 3 2 मेरो चार्ज चक्किनु आँटेको छ। 3 2 1 गो ल। भएको छैन एकछिन ल अब 1 2 3 गो।
कमरैमा पटकी कसेर मुसु मुसु हाँसकी बसेर
रुकुमै कोठा रुकुमै रुकुमै कोठा।
कोठा
जोरदार प्रस्तुतिका साथ हाम्रो कलाकारहरू सनाना राई र सलिना बास्तोला आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ।
अब चखेवाबाट जानलाई रेडी हामी। रेनकोट पानी पर्यो अहिले जाँदा जाँदै।
सबैको थरी थरीको रेनकोट छ है।
म चाहिँ उयो होला हौ, अलिकति राख्ने हेलमेट भएको त नि।
आइरन प्लानेटमा बस्ने।
रोबोट देख्दैन, यो कलर पनि त्यस्तै छ।
सलिनालाई त त्यो जस्तो देखियो, त्यो एउटा उयो हुँदैन मुभीमा, त्यो पछाडि यत्रो हम्प ठुलो भएको, के भन्छ त्यसलाई?
ए।
झोला ठुलो भयो चाहिँ।
निल्स होइन होइन।
भन न के भन्छ त्यसलाई? अवतार मुभीहरू यस्तै के मुभीहरूतिर हुन्छ नि, यत्रो पछाडि हम्प भएको नि यस्तरी हुन्छ नि।
ऊ त्यो आई मुभीको छ नि हौ।
अँ।
कस्तो नआएको?
उता पनि छ एउटा इङ्ग्लिस मुभी पनि छ।
इङ्ग्लिस मुभीमा पनि छ।
ग्रिन कलरको।
प्लिज।
बडा गयो हामी।
हुन्छ।
गएको।
कता? यो यताबाट तेर्सै जानुभयो भने सजिलो हुन्छ, नभए यहाँ माथि उकालो निस्केर पर फेरि ओह्रालै झर्नु पर्ने हुन्छ। यताबाट स्याटै यता तेर्सै गयो भने पर ठ्याक्कै त्यो ओह्रालो झरेर तेर्सो जाने ठाउँमै ठ्याक्कै भेट हुन्छ उताको माथिको बाटो।
यो के अरे, यो ठुलो रोडबाट गयो भने?
अँ, यो ठुलो रोडै गयो अनि पर उँभो जाने कच्ची रोड छ, त्यो कच्ची रोडै गएपछि माथि पार्क पुग्छ। पार्कमा त्यहाँ ट्याङ्की बनाउँदैछौँ, त्यो ट्याङ्की बनाएकोदेखि सबै उता।
6 बज्यो। हावा हावा हावा।
यताको बाटो।
मेरो ब्लु देऊ न, देऊ मलाई, देऊ देऊ न मेरो स्टिक। स्टिक केही त देखिँदैन, केही देखिँदैन।
साथीभाइहरू।
हजुर, हाम्रो हामी कहाँसम्म पुगिन्छ त्यहीँसम्म जाने हो।
16 वर्ष
हिँड्ने चाहिँ खोजै हो।
त्यसपछि कालका पुग्ने हो।
खोइ बहिनी?
होइन, त्यो बा काम गर्छ।
केमा अरे? ए ओइ बहिनी खोइ।
राजकुमारसँग बोल्दै हो।
जान्छौँ सिधै। आइया, हामी ननस्टप हिँड्नुपर्ने हुन्छ, किनभने बिसाउन थाल्यो भने शरीर एकदम तातिसकेको छ अहिले, चिसो हुन्छ, त्यस पछाडि झन् इनर्जी लस हुन्छ र त्यो
सेम भएछ त कलर। उ त यो गीत क्या कस्तो, मलाई त सुजन चापागाईको गीत मात्रै आइरहेछ। सुजन चापागाईको गीत छैन, लाउनु भन न मलाई। सुजन चापागाईको गीत छैन? सुजन चापागाईको गीत लाउनु न। चापागाईको गीत, सुजन चापागाईको गीत लाउनु न।
ल साथीभाइ, त्यसो भने हामी त्यसरी नै जति सक्दो चाँडो भाइहरूसँग
अँ, भ्लग हुँदैछ अरे क्या।
यत्रो मिहिनेत गरेर भ्लग खिच्नुहुन्छ होइन, भ्यू 1500 आयो भने के गर्नुहुन्छ नि?
भ्यू 1500 पनि आउँदैन।
15 आउँछ क्या?
200 1500 त आउँछ त्यति मुन्मुन जाने।
150 आउँछ सबिना।
होइन, म त मेमोरीको लागि हो। कता एकछिन।
यता भन न, यता राम्रो हुन्छ होला।
कता?
ढुङ्गा बाटो देखिँदैन यसरी क्या।
अघि के भन्नु दिदीले यार मुला? यत्रो भन्नु हामी आफ्नै सकिन्छ कि
म जुनियर भने जस्तो लाग्यो नि त।
हस् हस्, उहाँहरू जानुहोस् यहाँ। ओके, म त हिँडेको नि।
यहाँ बस न, आउनु भन्नु।
अब यहाँ खाजा खानु आँटेको।
म चाहिँ बिचिन त।
उहाँहरू चाहिँ बाटोमा भेटेको साथीभाइहरू। गले।
यहाँ छ नि त, यहाँ हामीसँग छ। हामीसँग छ, खाऊ न।
काँक्रा काट्दैछ। खुकुरी त दामी रहेछ त हौ। त्यो त बम्फक होइन?
साथी भन्ने होइन, दिदी दुलो पारिदिनुहोस् भन्ने। दिन्छु अहिले दुलो भन्नु त। ए, यहाँ पनि रहेछ नि त अर्को। के को लागि बोतल?
काँक्रा खानु है सबैजना।
गयो एउटा।
चढाएको क्या?
ल, त्यो उयसलाई देउरालीलाई चढाउनु पर्छ नि।
गादाबाट यो फेरि
हजुर।
यो खाइस, यो खायो भने
ए, इनर्जी।
याद आउँछ भनेर भन्दा।
ए बडा।
एउटा काँक्रा बोक्न नसकेर यहाँ त बिचरा खाँदैछ नि, तिमीलाई त मान्छे त साथै मात्र हो, फेरि सबै भएको हुन्छ।
खानु हुँदैन भाइ, खानु हुँदैन।
मैले धोएर चाहिँ धोएर ल्याएको हो क्या अरे।
हामीले पत्याइसकेको छौँ क्या, धोरै ल्याउनु भएको भन्दा। आयो, मजा आयो।
तिमीलाई पनि आनन्द भयो एकछिन भए पनि।
मेरो त घुम्नै जानु आँटिसकेको छ, कतातिर घुम्नु।
अब अलिक ठाउँ अर्को ठाउँमा आफ्नो ब्याग एकछिन एकछिन खानु म।
खाऊ न।
अँ, अर्को रेसमा तपाईँहरूको ब्यागबाट।
काँक्रा।
मलाई खासमा यसले नै हो अनि गरौँ भएको नि यिनीहरूले।
हाल न।
सुरुमा।
हामी यहाँनिर रिजुहरूलाई पर्खिँदैछौँ है, रिजु र सर्लिनालाई आइपुगेको छैन। यहाँनिर आइपुग्यौँ हामी। अझै कति छ यहाँनिर, फेरि हाइटै लेखेको छैन क्या।
फेरि तल माथि चढेको।
हिँड्न सक्ने मान्छेलाई जे गर्दा नि हुन्छ होइन,
हो।
दुई तिनपल्ट ओहोरदोहोर गर्छ। ल हिँड।
तीसरी बार थक गए।
खाने होइन?
त अलिकति खाम त।
सबसे त मै देखेको छु होला हालतविहीन। राम्रो देखेको छु
यो बोतल यहाँनिर हालिदिइहाल, फेरि बाटोमा आधी पानी भरिहाल्नु।
मलाई होला।
यो हजुरमा पानी छ,
पानी छ त यहाँ मेरो ब्यागमा, आऊ त निकाल। म दिन सक्दिनँ, आफै निकाल।
ए
छ हेर त।
अझै परै जानु पर्यो।
त्यस पछाडि धोद्रे पछाडि हाँस पोखरी रहेछ, हाँस पोखरीबाट नजिकै छ अरे बयुङ।
ट्रेल कति कति किलोमिटरको छ?
माथि सिलिचोङै 4100 मिटर हो।
होइन न, किलोमिटर भनेको डिस्टेन्स चाहिँ यहाँदेखि यो हाँसपोखरी 14 किलोमिटर छ भने त पुरै ट्रेल पुरै अन्तिमसम्म कति किलोमिटर छ?
अन्तिमसम्म त अब यहाँनिर 3 भनेपछि 4, 4 भनेपछि 14 दुना 28, 28 किलोमिटर, 28-29 किलोमिटर छ।
50-60 छ त्यहाँदेखि तलदेखि टप छ भन्नाले यो त मुनिसम्म होला नि।
त्यो हाँस पोखरीसम्मको मुनिको यो हाँस पोखरीसम्मको क्या।
पुरै ट्रेल त लगभग धेरै धेरै छ कि क्या हो? 70-80 किलोमिटर छ कि क्या हो माथिसम्म?
कहाँ 70-80 किलोमिटर तिमी हिँड्न सक्छौ?
यहाँ हेर, यहाँ हाँसपोखरी 14 किलोमिटर। आमा।
तिमी त 14 दुना 28 किलोमिटर भयो। किनभने नि यहाँनिर 3015 भनेपछि 4000 कति हो नि। ल साथीहरू, आज त हामी हिँडिरहेछौँ के अरे यो धोत्रेमा गएर खाना खाने भनेर अघि नै फोन गरिसकेको छौँ, किनभने बाटोमा नेटवर्क टिप्दैन भनेर अगाडि नै हामीले इन्फर्म पाएको भएर। अनि हामीले उता के अरे चखेवाबाटै फोन गरेर हिँडेको हो। हुन्छ यो बाटो बिस्तारै हिँड्नुपर्छ, अलिकति उकालो, कतै कतै उकालो, अनि त्यस पछाडि यस्तो खालको ओह्रालो छ बाटो, नत्र भने सिधा सिधा छ है। यो लाइन चाहिँ अलिकति अग्लो भनेको चाहिँ माथि छ अरे, त्यहाँभन्दा त्यो सिलिचुङ चढ्ने बाटो त्यो त एकदम हाई पिक नै भयो नि त, त्यस्तो छ अरे। कति राम्रो यहाँ एकछिन है, डल्सुनी ढुङ्गा भन्छ क्या यसलाई, सेतो ढुङ्गाहरू रहेछ।
यो ढुङ्गा चाहिँ हेर्नु होइन, उब्जाउनु राख्छ।
यस्तो छ, धेरै साथीहरू पछाडि नै छन्, फोटो खिच्दैछन्, कसै के गर्दैछन्। हामीले खिचीहरू पनि हिँडिसक्यौँ। एकजना साथीलाई के कमेडी हो, एकछिन नउठी बस्छ है त्यो रिजु चाहिँ। मरे यस्तो दामी हाँस उठ्दो देखिरहेको छ नि यहाँबाट। ऊ त्यो पर पहेँलो देख्दै हुनुहुन्छ नि साथीहरू, त्यो चाहिँ रिजु हो। गलेरै हो कि बिहोस भयो हौ? क्या कमेडी यार। ए धन्न बिहोस भएको रहेन रहेछ, धन्न बिहोस भएको रहेन रहेछ भनेको।
नेचुरल बेडमा सुतेको नि। कस्तो थाकेँ नि आमामा, त फोटो खिच्छु हौ यहाँ चाहिँ म पनि। बिहानदेखि फोटो खिचेको थिइनँ थाहा छ, यो प्लास्टिकले गर्दा कस्तो नै कस्तो छ।
ल यस्तो बस्ने ठाउँहरू थुप्रै छ, तर हामी पुग्नुपर्ने ठाउँ चाहिँ धेरै टाढै नै भएको कारणले गर्दाखेरि बस्नु पनि अलिक गाह्रै छ। समय धेरै भएको भएदेखि चाहिँ हामी
फोटो
ए अब बिस्तारै यही तरिकाले हिँड्दा पनि हुन्थ्यो है।
अहिले त
समय भनेको एकदम थोरै छ। आया
म नसक्ने भयो। एकछिन त रेस्ट गर्नु
5 दिन भनौँ न, 5 दिनमा कम्प्लिट गर्नुपर्ने छ। आज सेकेन्ड डे हो,
त पर्नेछ तर यहाँ खाँदै मैले त
बास्ता लाउँदैछ। अब मेरोमा भएको खानेकुरा खानुपर्ने अवस्था आइसक्यो, गरौँ भएर मर्न लागिसकेँ।
खाऊँ न त। हेर्नु पर्छ भाइहरू।
अझै हिँडाइ चाहिँ दौरानमा छौँ हामी है। यस्तो अलिक अँध्यारो अँध्यारो खालको बाटो छ यहाँ। हिँड हिँड। त्यो चाहिँ हामी होइन, हिँड्नुपर्छ, ढिलो हुन्छ।
होइन, एउटा ऊ मात्रै बनाइदिनु फेरि।
ल।
भएन।
ल, आऊ आऊ आऊ। केटाकेटीहरू त्यहाँबाट तिमीहरू जाऊ, म यहाँ खिचेर आउँछु है। तिमीहरू गएको।
सबसे ढिलो चढ्छु होला।
ऊ यहाँ लु जाऊ त, दामी आउँछ भ्यू। लु जाऊ।
म त
अँ।
ओह्रालोमा त
यस्तो हो, यहाँबाट हिँड्ने सबैजना हिँडेर भिडियो बनाउँछ नि,
मोबाइल त राख्नु।
यस्तै छ गाह्रो चाहिँ। ल हिँड हिँड, कुदिहाल्ने हो अब। हिँड्दा त यसरी हिँड्नुपर्ने हुन्छ क्या।
यही जस्तो लाग्छ।
यहाँ चाहिँ बाटो कन्फ्युज भएर सबजना सोधखोजको लागि बसिरहेछ।
मलाई यतै
मलाई पनि यतै।
यस्तो लाग्यो।
यतै जाऊँ जस्तो लाग्दैछ मलाई त।
यो चाहिँ उकालो चढ्नुपर्छ, यो चाहिँ ओह्रालो ओह्रालै हो।
लास्टमा हो नि त भेट हुन पनि सक्छ बाटो।
जे पनि हुनसक्छ क्या यो।
हुन त अनि एउटा बाटो गयो भने अर्को पनि त बेग्लै हुन सक्छ नि त।
उतातिरको बाटो भयो त घुमेर घुमेर घुमेर।
के भयो?
गुगल उ चलेको छ भने त होटल म्यापमा हेर्दा भयो नि नभए त साँच्चै।
जुत्ता चढ्यो भने के गर्ने?
गयो त।
गुगल म्यापमा त अब मोबाइल पनि
जाम है। तिमीले म्याप हेर्दै थियौ त दिदी हिजो?
यहाँभित्र राखेको छु मोबाइल त।
आधी तलबाट जाउँ, आधी माथिबाट जाउँ, आधी बिचमा बसौँ, जसले पुगेर भेट्छ।
अनि कसरी बोलाउनु?
फोन गरेर बोलाउनु।
नेटवर्कै आएको छैन। दिदीले अघि दिनुभयो त साइन ल्याङ्ग्वेज।
गोरे यहाँ यहाँ आऊ।
जाउँ जाउँ जाउँ।
जाम जाम।
यही जाउँ।
जाने हो, के गर्नु?
यसरी बसिराख्यौँ भने त पुग्न गाह्रो छ डेस्टिनेसन।
लु जाउँ, हामीलाई लाग्छ यही हो भन्नु।
मेरो आफ्नो डेस्टिनेसन छ।
यो र त्यो बाटो भेट हुन्छ जस्तो लागिरहेको थियो।
ल सलिनाको कुरा
भेट त नभन्नु न।
सलिनाको कुरालाई मैले
भेट त उसको र उसको पनि हुन्छ नि।
त्यस्तो कुरा नगर न अब।
राम्रो कस्तो र कस्तो।
उसको र उसको।
भेट त मेरो र उसको पनि हुन सक्थ्यो।
मोबाइल त्यहाँ छ होला सायद। कस्तो लाग्दैछ त?
खिच्ने हो क्या दिदी भिडियो भ्लग भनेको? अनि यहाँ फर्केको त कहाँ?
कस्तो लाग्दैछ? दामी पारामा फर्क्यौँ होइन त?
हो, फर्किनु पऱ्यो अब।
हामी 1 किलोमिटर अगाडि नै आयौँ, फेरि 1 किलोमिटर हिँड्नु परेछ भन्ने हो क्या।
अँ।
हेर्ने मान्छे कस्तो कस्तो थाहा पाउँछ? 1 किलोमिटर 100 मिटर हिँड्नु।
हामी बाटो झुकेर आयौँ नि हौ। कति कति आयौँ होला?
हामी हिँड्यौँ नि त्यहाँबाट त 2 घन्टा हिँड्यौँ नि।
2 घन्टा हिँड्यौँ र?
अँ होइन, त्यो 2 घन्टा हिँड्यौँ, अब फेरि 2 घन्टा हिँड्नु पर्ने फिर्केर भन्ने नि।
सिँढी चढेर सानो बाटोमा चढेर।
काटियो मुर्दार टिपिरहेको छैन भन्छु। दिदी बुझ्नु नि, म डाइलग सिकाउँछु, त्यही डाइलग पेल्नु जान्छ। तिमीहरूलाई यत्रो देख्यौ बाटो एक फल हाल्न सक्यौ? तिमीहरू साथीको नाममा कलङ्कहरू भन्नुपर्छ।
पछाडि हेरेर एकचोटि फोन गरेनौ। हामी पाली पड्काइदिन्थ्यौँ कि हो म भन्थ्यौँ, तपाईँले पेलेको पेले गर्नु क्या, भात पनि नपचोस् न, भात पनि नपचोस् न। अरू यी दुईवटा त असत्य भइहाल्यो, दुईलाई अलिक सेप्ने हुन्छ होला। होइन भाइहरूलाई फोन गरेको भए पनि हुन्थ्यो कि क्या हो। हामी पछाडिबाट अलिक रोको रोको फेक गएर त्यो फेरि त म सब फोन खोल्दिनँ बेर्दैन पुगेर। अनि 500 रुपियाँ लिन्छ होला।
कहाँ हो? नचढ्ने, यत्रो हिँडिसक्यौँ।
दाइ धोद्रे कति छ अब?
अर्को बाटो पनि छ तलबाट।
तलबाटको बाटो पनि जोडिन्छ।
त्यो पोखरीबाट।
पोखरीबाट अर्को बाटो थियो नि साइडमा।
त्यो कहाँ जाने बाटो?
त्यो परको त त्यो सुन्दै जाने।
त्यो बाटो गयौँ क्या?
पोखरी थियो यता सिँढीवाला बाटो पनि, यतापट्टि त सानो चोर बाटो पनि, त्यहाँ चाहिँ झऱ्यौँ क्या। त्यहाँबाट त थिएन नि त निस्किनु थियो त।
छ तलबाट छ।
कहाँ निस्किन्थ्यो?
यो बाटो आउँछ फेरि?
हजुर, यहाँ पर त्यो उतार आउने बाटो र यहाँ पर त्यो के जुरी यसो ढुङ्गा ठडेर नि आउँछ नि त्यहाँ, त्यहाँ छिर्छ।
अघि हामीले हेरेकै बाटो। भयो साथी, म अझै
त्यो चाहिँ तल यो उँधो सुम्दे के जति हुँदै त्यो उँधोबाट निस्किने बाटो हो होइन, पोहोर बनाएको।
हुँदै आउँछ,
तर खासमा चाहिँ मुदुमको चाहिँ अब यही नै हो नै, माथिबाट भुल्नु भयो।
होइन, तलको बाटो पनि सिधै आएको भए पनि निस्किने।
अनि धोद्रेबाट मुवा कति छ? मयौँ।
मयौँ पुग्न त लाग्छ होला अब 3 घन्टा 4 घन्टै लाग्छ।
तर पुगिन्छ नि?
पुगिन्छ।
6 बजे पनि पुगिन्छ
हामी धोद्रे चाहिँ पुग्यौँ।
अब धोद्रे अब 10-15 मिनट 10 मिनट हो, हामीलाई पनि 5 मिनट हो नै।
हजुर,
तपाईँहरूलाई 10 मिनट।
धेरै धेरै अलिक आयो क्या सास।
जाडो छ।
तपाईँ त हाफ प्यान्ट हुनु त हामी
भित्र पनि लगाएर।
हस्, बसेको मान्छे हो नि त।
हस्, तपाईँ अब कता यता
गोठालो गर्नुभएको अहिले? हजुर,
दुई चारवटा भेडा थियो यो बाटोतिर देख्नु भएन?
भेडा मुनि छ, मुनि
छ,
अलिक छ त।
तल्लै
तर
दुई चारवटा छन्। त्यही त म नि घरतिर गएको थिएँ असारमा, त्यही त एक्लो मान्छे हेर्नुहोस् आज बसेछ यहाँ।
हजुर,
बिहान हेरिराखेर गएको थिएँ, कता लाग्यो लाग्यो फेरि यसो हेरेँ।
ए हजुरको शुभ नाम के भन्नुभयो?
मेरो खगेन्द्र कठित हो।
खगेन्द्र कठित। ए कति भयो हजुरहरू यता बस्नुभएको?
भयो मेरो त भनौँ बालकैदेखि नै हो, तर यो भेडा पालेको चाहिँ 6-7 वर्ष भयो।
6-7 वर्ष भेडा।
हामी त कता कताबाट छौँ अङ्कल?
हजुर,
हामी त कता कताबाट छौँ, मतलब कोही इटरी, कोही धरान, कोही कता दमक, काठमाडौँको पनि
विद्यार्थी भएपछि कि जागिर कर्मचारी भएपछि त्यही हो नि, साथी साथी भेटिन्छ।
हजुर,
भेट भएपछि अब जाउँ है भनौँ, त्यस्तै हो।
होस् होस् अरे।
तर खाना सेला भन्ने
ए ल, 10 बजे नै पुग्छौँ भनेर नि।
पुग्छौँ भनेर गफिहाल्यौँ अगाडि, के गर्नु अब।
नमस्कार दर्शकबिनहरू, हामी धोद्रे आइपुगेका छौँ। धोद्रेमा अब हाम्रो खाना खाने गन्तव्य हो।
फाइनल्ली
तिनजना हाम्रो साथीहरू चाहिँ पुगिसक्नु भएको अवस्था छ। दुईजना साथीहरू नि भर्खरै पुग्नु भएको अवस्था छ। अब हामी यहाँ टन्न पेट पूजा गरेर फेरि आफ्नो गन्तव्यतिर लाग्नेछौँ मयुङतिर।
अब हामी चारजना।
क्यामेराम्यान सबिना साथ के रिपोर्टर सुवेक आचार्य। धन्यवाद।
धन्यवाद। ल, मुन्दुम पथमार्ग।
यहाँ पनि खिचिराख्नु पर्ने हुन्छ सबिनाको।
हाँस पनि आर्टिफिसियल हालेको छैन, के भन्नु।
यता चाहिँ घर। अब खाना खाएर सुई। के भन्छ, कहाँ आयौँ हामी?
धोत्रे।
धोत्रे आएर खाना।
यो अर्को थाल एउटा ल्याइदिनु ल, यो खनाउनु। होइन, लिन सकिँदैन नि त।
आलु, यो अचार, दाल चाहिँ कहाँ?
दाल।
दाल
यसरी यहीँबाट हालेर खाने हो।
भिडियो हो कि फ्ल्यास लाइट हो?
फ्ल्यास लाइट होइन, भिडियो। Flash light.
माथिबाट।
जसलाई जो आएको छ नि त्यसलाई फोन गरेको 984249842421 628 छ।
भयो त, अब भेट भयो कि त।
अन्त
त्यही भनेको उहाँ खाएन थाहै छैन मैले।
छोडिदियो, एग्रेसिभ नहुनु खाऊ।
जे कुरा हुँदैन नि त हौ।
खाना खाऊ न। छैन यार, तिम्रो गल्ती।
हरेक कुरा मेरो गल्ती हुँदैन, हरेक कुरा मेरो गल्ती हुँदैन।
तिमी सही, यो कुरामा तिमी सही छौ ल।
अहिले हिँड्न सक्दैन त्यो।
यो कुरामा तिमी सही छौ ल। स्वामी गलत हो, स्वामी गलत हो।
ठिकै छ त।
अहिले बाहिर गएर तिमीलाई सही हो भन्छु नि त, होइन? होइन तिम्रो गल्ती।
अहिले चाहिँ खाना खानु पर्यो।
खाना खाइसक न सुरुमा सुरुमा।
खाऊ खाऊ।
अनि बाहिर यसो गर्नुपर्छ।
पर्खी पर्खी आउँछ भाइ, मेरो भाइलाई नभन केही पनि दिँदैन होइन, तिम्रो साथमा म छु भाइ, खाऊ।
कोही नभए पनि। बरु उसलाई चाहिँ मैले सलिनाको नम्बर दिएको थिएँ, उसलाई मेरोबाट लागेन। अनि
पौडेललाई हानेको, पौडेलले उठाएन।
अँ हो, तिमीलाई हानेको थियो नि त कल।
पौडेललाई
मैले
उसलाई होला।
त्यही छ हौ।
त्यो तलको साथीहरूलाई।
साइलेन्स मेरो त्यही त हुन्छ।
2 मिनट पछि।
हामी 9 जना ए यहाँ गोठमा।
धोत्रेमा खाना खाएर आउनुभएको होइन त?
हजुर हो, तपाईँकै सोल्टीले फोन गर्नुभएको।
हो, यही हो।
ए ल छिर्यौँ है हामी। जुत्ता पनि उतै हो।
हजुर हुन्छ।
हुन्छ हुन्छ।
लाइट हुँदैन हो दिदी? लाइट यहाँ बिचमा चाहिँ छैन, तर म बालिदिइहाल्छु नि।
हुन्छ।
कम्मर छ कि छैन? कम्मर छ कि छैन?
ए उयो भाइ भिडियो लिँदा हुन्छ नि तिम्रो बाबु बेबीको पनि।
कति राम्रो
हुन्छ। अहो पुक्कुल पुक्कुल परेको छ त।
दादा यहीँ छ, जाँदैन।
तिम्रो भाइ हो, यता हेर न भाइ, बोल न।
बहिनीको भाइ हो।
भिडियोमा बोल न।
ए त्यहाँ
हेलो आमा कति लाम्नी।
राम्रो
राम्रो। खै ल
ओइ आँखामा पर।
ए तिम्रो नाम के हो भाइ?
युवराज।
युवराज के? युवराज राई। कतिमा पढ्छौ तिमी? छमा। स्कुल कतिको टाढो छ यहाँबाट?
यहाँबाट चाहिँ टाढै छ, तर घरबाट चाहिँ नजिकै हो।
ए उतै बस्छौ होला नि त। छुट्टी हुँदा घर आउँछौ अहिले? घर सघाउन, घाम काम सघाउन।
कुन राई हो तिमी?
थाहा भएन।
अँ तिम्रो राई थाहा छैन अहिले। रिपोर्टिङ।
यहाँ रिपोर्टर
यहाँ मेरो उयो हुन्छ है, चार्ज सकिन्छ।
खाना डढो होला क्या, खाना डढो।
के गरेर निकाल्नु त?
दाउराले उठाउन।
यहाँनिर गोठमा आयो अरे, यहाँ त आगो ताप्न थालिसक्यो सबै भाइ बहिनीहरू। यहाँनिर खाना पाक्दैछ।
चलाउनु पर्छ। दिदीलाई बस्न देऊ अरे हौ।
भान्सेलाई निकालेको छ अनि बाहिरबाट आएकोहरू बसेका छन् अनि पकाउन पनि खोज्छन्, जान्दैनन् पनि के गर्छन् गर्छन्।
कसरी त अनि त्यसरी हुँदैन। उचालो अरे हौ।
यसलाई निकाल्नु पर्ने हो।
रिपोर्टर देऊ त एउटा कुरा।
रिपोर्टर हामी
दिदीलाई कताबाट निकाल्न सजिलो हुन्छ, को उठ्यो भने?
रिपोर्टिङको लागि हामी फेरि अब हामी आफ्नो आजको अन्तिम गन्तव्यमा आइसकेका छौँ। यो गन्तव्य चाहिँ मयुङको गोठस्टे हो। यताउति हामी नयाँ एडभेन्चरको लागि गोठस्टेमा आएका छौँ।
दुईटा होला नि त चाहिने,
हामी नयाँ नयाँ कुरा सिक्दैछौँ। यसमा भात पकाइँदो रहेछ थाहा थिएन, दाल चाल पकाएको रहेछ।
भात डढिसक्यो यार।
डढिसक्यो? ए अलि ढिलै भएछ त भातको लागि, डढिसकेछ। भोलि पनि फेरि नै हामी
निकाल्ने अरे।
त्यो भाइलाई म बस्छ दिदी।
म पकाइदिन्छु।
म निकालिदिन्छु खोइ ग्रिन कलर।
किन यहाँ हेर, यहाँ हेर। यता यता यहाँ हेर्न।
भाइ।
गाउँले चाहिँ
अरू केही बसाउनु पर्छ, बसाउनु।
काम भन्दा होइन त सबिना होला। ल।
सबिना त खत्रै हो क्या मान्छे। खै उसले लाजले रेटिङै दिएन। उसले कन्टेन्ट पनि दिन खोजेको।
कन्टेन्ट दिएको भए त के?
पुतली हो ला, पुतली मर्यो।
उठाउ न तान है।
यो त्यस्तो होइन क्या, ऊ आफै मर्न खोज्दैछ।
सुसाइड मिसनमा।
गयो गयो।
साथै नियतिलाई कहिले रोक्न सक्दैन।
तिमी सुसाइड गर्न
नगर न, सुसाइड कुरा नगर न, उ गर न। अघि यहाँ कस्तो डाइभर्ट भयो यार।
त्यस्तो तिमी यस्तो डाइभर्ट गर्ने हो।
त्यतिकै कस्तो डाइभर्ट भयो यार, छ्या।
तिम्रो बसाएर आयो फेरि। भाइ, वासरुम जाने ठाउँ चाहिँ कता हो?
पुतलीले।
आँखाले आँखा धुवा परेर नि आँसु आइसक्यो यतापट्टि।
के को यो आँखा?
यो चाहिँ हाम्रो मयङको।
मै भात खान्छु भन्नुहुन्थ्यो ए।
मै छैन।
यस्तो चिसोमा
छ।
मयङको खाना।
मै त हुँदै छैन।
घिउ।
बटर रहेछ तर।
नौनी हो भाइ।
नुन त मेरो फेभरेट हो।
त्यही भएर दिदी।
ल आयो सबै मलाई।
त्यो पक्रा एउटा हातले। यो यो दिदीको हात छैन।
गिलास हो,
त्यो अनि।